पाता जानु पर्थ्यो बाबाजेको पालामा, मेला पाता जानु पर्थ्यो बाबाजेको पालामा, सातौँ स्थान हासिल गर्यो रङ्गशालामा, सातौँ स्थान हासिल गर्यो रङ्गशालामा।
यहाँ उपस्थित हुनुभएको आमाहरू हुनुहुन्छ नि, तपाईँहरू यही चक्कर लगाउनुहोस् न, आउनुहोस्, सबैजना आउनुहोस् त, सबैजना आउनुहोस् ल, सँगसँगै यही।
ल सुन्नुहोस् है, रुट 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 रुट। ल सुन्नुहोस्, यहाँबाट स्टार्ट भएपछि त्यो ट्र्याकमा यसरी एक चक्कर आएर त्यो गेटबाट बाहिर निस्किन्छौँ। कुरो बुझ्नुभयो? गेटबाट बाहिर निस्केपछि त्यो बाहिरको पिच बाटो छ नि, ट्र्याक फिल्डलाई बाहिरबाट दायाँ बाटो यसरी घुम्दै घुम्दै एक चक्कर लगाएर।
नेपाल भूतपूर्व खेलाडी मञ्चले आयोजना गरेको यो म्याराथन प्रतियोगिता र हामीले हेऱ्यौँ विभिन्न समूह र विभिन्न उमेर समूह यहाँ सहभागी छ। अझै त रोमाञ्चक चाहिँ एकदमै आमा समूहहरू, महिला समूहहरू एउटा किनभने खेलकुदको इच्छा हुने भयो भने उमेरले रोक्दैन भन्ने मेसेज पनि यहाँबाट गएको छ। यहाँहरू सम्पूर्ण सक्रिय चाहिँ पदाधिकारीहरू मैले देखेँ। अब यो खेलकुदको महत्त्व यति धेरै छ, हामीले भनिराख्नु पर्दैन र हाम्रा खेलाडीहरूले अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई प्रतियोगितामा चाहिँ उत्कृष्ट भएर नेपालको शिर उच्च राख्न मद्दत पुर्याइरहेका छन्, योगदान पुर्याइरहेका छन्। यहाँहरूले गर्नुभएको यो कामले अझै चाहिँ उत्तरोत्तर प्रगति होस् र यो खेलकुदमा अझै हामीले युवावर्गहरूलाई समावेश गर्नु त धेरै राम्रो हुन्छ र युवाहरूको अहिले विभिन्न समस्याहरू रहिरहेका चाहिँ छन्। यसको शारीरिक, मानसिक, संवेगात्मक विकासको लागि र हामीले राम्रो जनशक्ति उत्पादन गर्नको लागि खेलकुदको ठुलो महत्त्व हुनाले यहाँहरूको यो सक्रिय योगदानको पनि हामी प्रशंसा गर्दछौँ। यहाँहरूको कार्यक्रमको शुभकामना।
310 नम्बरको भाइ पुरा गर्नुभएको छ। अर्को आमा आउनुभएको छ 1175 नम्बरको, 682 नम्बरको पनि आफ्नो दौड पुरा गर्नुभएको छ। यसै गरी 1211 5 किलोमिटरको 1155को भाइ आमा समूहको 1036 चेस्ट नम्बर भएको आमाले पनि पुरा गर्नुभएको छ। यसै गरी 748 विद्यार्थी भाइ बहिनीहरू पनि आउने क्रम जारी छ। आमा समूहका सदस्यज्यूहरू पनि आउनुभएको छ। ल हेर्नुहोस्, खेलकुदप्रतिको मोह कस्तो छ, ट्र्याकमा आफ्नो दौड घाइते अवस्थामा पनि पुरा गर्छु भनेर चाहिँ हाम्रो खेलाडी दिदीबहिनी आउनु भएको छ। उहाँले आफ्नो दौड पुरा गरिसक्नु भएको छ। यहाँको यो खेलप्रतिको भावनालाई हामी उच्च कदर गर्न चाहन्छौँ।
तपाईँको टोकन यता लिनु, यता।
धेरै धेरै बधाई छ। यहाँहरूको पहिलो सहभागिता, यहाँहरूको 3 किलोमिटर दौड पुरा गर्नुभएको छ। आदरणीय आमा समूहका दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक हार्दिक बधाई छ।
देख्नै गाह्रो हुने कि नराम्रो। ल ल फुच्चीहरू, ल फुच्चीहरू, बाबुहरू, ल आउनुहोस् आउनुहोस्, पारो गर्ने पारो गर्नु। लु त्यहाँ गएर चस्मा लाउनु दाइसँग टोकन लिनु है, चस्मा लाउनु दाइसँग। ए रिलेटरहरू कति आफ्नो नम्बर कतिको उयो भने टिसर्ट सिसर्ट के के छ। अब पाँचचोटि गर्नेलाई मस भइराख्नेलाई छुट्टै छ।
कति गरियो भन्ने कुराहरू थाहा हुने भयो नि त।
ल है, टोपो लिएर जानु होला है। उता पछाडि पछाडि आमा समूहको पछाडि, आमा समूहको पछाडि।
त आमासँग त गाह्रो भयो त यार दिनलाई।
नेपाल भूतपूर्व खेलाडी मञ्चको रजत वर्षको अवसरमा आयोजित 3 किलोमिटरको आमा दिदीबहिनीहरूको दौड सम्पन्न हुने क्रममा छ। यसै गरी हाम्रो नियमित 8औं श्रृङ्खलाको विद्यालयका भाइ बहिनीहरूको 5 किलोमिटरको दौड पनि सँगसँगै समापन हुने अवसरमा छ। खेलाडी भाइ बहिनीहरू, आमा दिदीबहिनीहरू आफ्नो दौड पुरा गर्ने क्रममा हुनुहुन्छ। यहाँहरूको यो हौसलाले गर्दा हामी आयोजक नेपाल भूतपूर्व खेलाडी मञ्च साह्रै आभारी छौँ। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि नेपाल भूतपूर्व खेलाडी मञ्चबाट गठित विभिन्न उपसमितिहरूमध्ये सङ्घ संस्था समन्वय उपसमिति र उपसमितिका संयोजक हाम्रो सम्मरबहादुर श्रेष्ठज्यू हुनुहुन्छ। उहाँ मार्फत उपसमितिले यति धेरै आमा समूहहरूलाई जम्मा गर्नुभएको छ। गुड मर्निङ। हाम्रो वडा प्रहरी कार्यालय रामबजारका इन्चार्ज आदरणीय तेज कणेल सर आइपुग्नु भएको छ। सरलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नेपाल प्रहरी वडा प्रहरी कार्यालय रामबजारको नेपाल भूतपूर्व खेलाडी मञ्चलाई धेरै सहयोग प्राप्त भएको छ। यो सहयोग हामीले सदा सदासम्म सम्झिरहनेछौँ। आदरणीय इन्चार्ज सर, इन्सपेक्टर साहब सहित समस्त वडा प्रहरी कार्यालय परिवारलाई हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद छ। आमा दिदीबहिनीहरू, यहाँहरूले आफ्नो दौड पुरा गर्नुभएको छ। यहाँहरूले लगाएको चिप्स, यहाँहरूले जुत्तामा लगाउनु भएको चिप्स छ, त्यो चिप्स चाहिँ हामी आयोजकको टेबलमा फिर्ता गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छौँ। अर्को पटक यस्तै यस्तै कार्यक्रम हुँदै गर्छन्। हाम्रा मासिक रूपमा 12 महिना 12 कार्यक्रम छन्। ती कार्यक्रममा पनि र हाम्रो पोखराको गौरवको कार्यक्रम पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगिता गर्नुपर्ने भएको कारणले गर्दा यहाँहरूले नबिर्सिकन चिप्स बुझाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। कृपया फिनिसिङ लाइनमा भिडभाड नगरिदिनु हुन अनुरोध गर्छु। यो दौड पुरा गर्नुभएको आमा दिदीबहिनीहरू अलि अगाडि। आदरणीय दिदीबहिनीहरू, आदरणीय खेलाडी भाइ बहिनीहरू, यहाँहरू सबैले लगाउनु भएको चिप्स आयोजकहरूलाई फिर्ता गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। यहाँहरूले आफ्नो चिप्स खोलेर आयोजकलाई फिर्ता गरिदिनु होला। यहाँहरूले सकभर नबिर्सनु हुन पनि म अनुरोध गर्दछु। आदरणीय महानुभावहरू,
पर्दैन, तपाईँको नाम लेख्नु पर्दैन है दिदीबहिनीहरू।
कार्यक्रममा जोड्न पाऊँ भन्न चाहन्छु। सम्पूर्ण दिदीबहिनीहरू अहिले भागदौड गरेर आइरहेको छ, अहिले स्याहाँ भइरहेको छु। म यसो भाग मात्रै लिन्छु र दिदीबहिनीहरूलाई उत्साहित गर्छु भनेर आएको।
अघिल्लो 10 जनाको मात्रै हामी नाम दिन्छौँ, अरूको तपाईँको टाइमिङ त्यो अनुसार राखिन्छ पछि।
हस् त, धन्यवाद।
नाम भाइ यता आउनुहोस् त, यता यता यता
हजुरको शुभ नाम के हो नि?
दानमाया अधिकारी।
यता माथि यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
कस्तो लाग्यो आज दौड्नु
खुसी लाग्यो। पहिला पहिला पनि यसरी नै भाग लिन खोजेको थिएँ तर पाएकी थिइनँ।
अब सबैजनाले नाम लेख्नु पर्दैन, तपाईँहरूको नाम कलेक्सन हुन्छ है।
अहिले चाहिँ चान्स पाएको भएर धेरै खुसी लाग्यो।
नाम के हो नि?
राधिका पुरी।
कुन आमा समूह हजुरको?
माथुमा आमा समूह।
अफिसियल टेबलमा राखिदिनु
कस्तो लाग्यो आज दौडिँदाखेरि?
एकदम
अफिसियल टेबलमा राख्नु।
साडी लाएर दौडिनु भएको छ त?
हजुर, साडी चप्पल
छातीमा लगाउनु भएको चेस्ट नम्बर छ, यो तपाईँको हो, यहाँले आफ्नै घर लिएर जानु होला।
कतिको सहज भयो त?
ठिकै।
रङ्गशालामा पहिलोचोटि आउनुभयो हो?
अहिलेसम्म यहाँ गेटभित्र बसेको थिएन, आजै।
कस्तो लाग्यो रङ्गशाला?
एकदम रमाइलो।
हो, धन्यवाद।
कार्कीतर्फबाट हो, माथुम गामासम्म हो। मेरो नाम दुर्पति हो, दुर्पति त्रिपाठी हो। म सक्दिनँ होला भन्ठानेको थिएँ, यति राउन्ड घुमेँ, मेरो शरीर फुर्तिलो होस्, अर्का फेरि म भाग लिन।
कति वर्षको हुनुभयो हजुर?
म 63।
अनि यो रङ्गशालामा पहिलोचोटि आउनुभयो हो?
म पहिलोचोटि हो।
कस्तो लाग्यो रङ्गशाला?
एकदम राम्रो, धेरै धेरै फलोस्, धेरै धेरै फुलोस्, फेरि फेरि छोरा नाति फैलिउन्, राम्रो होस्। हामी त जाने बेला भएछ होइन,
जाने बेला भएर? हस्, धन्यवाद यहाँलाई।
चिप्स यता दिनुहोस्, चिप्स मलाई कलेक्सन गर्नु होला। चिप्स मलाई दिनु होला र फर्स्ट एडको लागि उता साइड बनाउनु होला। चिप्स मलाई दिनु होला, चिप्स
फोटो खिच्छु है त।
छ भने
एकछिन भन्नुभयो।
मेरो नाम रत्ना पौडेल, कामना जागरण महिला समूहको सदस्य, वडा नम्बर 1। म उमेर चाहिँ 64।
64 वर्ष। कस्तो लाग्यो आज दौडिँदाखेरि?
एकदम रमाइलो लाग्यो। अरू ज्ञान भएको भए, अरू प्र्याक्टिस भएको भए म अझ दौडिन सक्थेँ।
त्यस्तो जोस लाग्यो है?
त्यस्तो लाग्यो।
अनि अहिले पहिलोचोटि यो रङ्गशाला आउनु हो?
एकदम रङ्गशाला आएकै पहिलोचोटि, दौडै पहिलोचोटि, यत्रो मासमा बोलेकै पहिलोचोटि, सबै पहिलोचोटि।
कस्तो लाग्यो? अनि आफ्नो बाबु नानीहरूलाई, आफ्नो नाति नातिनीहरू होलान्?
होइन, यस्तो कार्यक्रममा, यस्तो सामाजिक काममा, सोसियल वर्कमा मेरो छोरी एकदम राम्रो। अनि अलिअलि त छोरीबाट मैले सिकेको, मैले छोरीलाई सिकाउनु भन्दा छोरीबाट मैले सिकेको मात्रै युज गरेको होइन।
धन्यवाद यहाँलाई, धन्यवाद यहाँलाई।
र तपाईँलाई स्वास्थ्य
केही समयमै आरएस पोखरा फुटबल क्लब र एनबिएम पोखरा गर्ल्स दुवै टिम एन्फा महिला लिग क्वालिफायर काठमाडौँमा पोखराको रिप्रेजेन्ट गरिरहेको छ। दुवै।
हजुरको नाम के?
राधादेवी पराजुली।
ए, हजुरको घर?
घर सिमपानी।
अनि कुन आमा समूह हजुर?
वडा नम्बर 1। अभियान महिला समूहको पूर्व अध्यक्ष हो म।
आज रङ्गशालामा पहिलोपटक आउनुभयो हो?
होइन, बाबुहरूलाई लिएर त यहाँ खेलाउन आइरहेको थिएँ, तर यो खेल्ने भनेर आएको पहिलोपटक हो।
कस्तो लाग्यो दौडिँदाखेरि?
एकदम रमाइलो, आनन्द लाग्यो। सबैजनाले आमा दौडिनु भएको भनेर म भन्दा नि सबैजनाले मलाई हौसला दिनुभयो, म एकदम खुसी भएँ।
कति वर्षको हुनुभयो अरे हजुर?
म 75।
75 वर्षमा दौडिँदा
एकदम आनन्द लाग्यो। त्यो भएर कसैले पनि वर्षले छेक्दैन, सबैजना अगाडि बढ्नु होला। सारीले पनि छेक्दैन, वर्षले पनि छेक्दैन, सबैजना अघि बढ्न अग्रसर हुनुहोस्, यस्तै भएर।
हजुर त चुरा पोते साडी सिन्दुर चस्मा सबै लाएर दौडिनु भयो नि त? अनि यो त ऐतिहासिक होइन र?
ऐतिहासिकै होला, यसरी साडी लाएर धेरै दौडिनु सक्दैन।
धन्यवाद यहाँलाई।
ल, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई बोल्ने मौका दिनुभयो। यसरी बुढाबुढी नदौड नभनिकन दौडन दिनुभयो, त्यही भएर हजुरहरूलाई धेरै धेरै शुभकामना दिन्छु। यो राम्रो होस्, सबैजना यस्ता बुढाबुढी पनि आएर
हाम्रो अभियान महिला समूहबाट ज्येष्ठ नागरिक उहाँलाई धेरै धेरै धन्यवाद छ। यस्तो उमेरमा पनि दौडिन साहस गरेर पुरा राउन्ड पार गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो
हामीलाई जहिलेसुकै नि उहाँले हौसला साथ दिनुहुन्छ। उहाँ चाहिँ हाम्रो पूर्व अध्यक्ष पनि हो र यो समाजसेवी एकदम अग्रसर। उहाँ आमालाई नलिकन हामी चाहिँ अगाडि बढ्न सक्दै सक्दैनौँ, त्यस्तो खालको आमा हुनुहुन्छ।
धन्यवाद।
पोखरा वडा नम्बर 23, आमा समूह पोखरा 23।
कस्तो लाग्यो आज दौडिँदाखेरि?
यस्तो कार्यक्रम राखिदिनु भयो भने अझै अझै हौसला हुन्छ हामी दिदीबहिनीहरूलाई। एकजना साथी टप 10 भित्र पर्नुभयो, 8 नम्बरमा पर्नुभयो, 8 नम्बरमा।
रङ्गशालामा पहिलो पटक हो।
यो कार्यक्रम ल्याउने सम्बन्धमा त्यो आयोजकलाई धेरै धेरै धन्यवाद दिन्छु।
तपाईँहरू यो माटोमा गाउँघरको माटोमा पिच सडकमा दौडनु र यहाँ दौडनु कस्तो फरक हुँदो रहेछ?
यहाँ दौडिँदा छुट्टै आनन्द आउँदो रहेछ। हामी पनि प्रायः दौड्यौँ, यहाँ हिँड्दै हिँड्दै फरक हुन्छ। कस्तो हुँदो रहेछ?
सर, म भन्छु है, म दौडेको उसबाट होइन, राम्रो लाग्यो, खुसी लाग्यो। तपाईँहरूले आयोजना गर्नुभयो, हामीलाई धेरै खुसी लाग्यो। तर एउटा कुरा के लाग्यो भने सिस्टमै भएन। हामी यहाँ 50 वर्ष के अरे 20 वर्षदेखि 25 वर्षको पनि आउनुभयो, अनि 72 वर्षको आमा पनि दौडिनु भयो, 60 वर्षको आमा पनि दौडिनु भयो, हामी 40 वर्षको आमा पनि दौडिनु भयो। अनि सिस्टम के भयो, अगाडि जानुभयो, अगाडिको अगाडि नै आउनुभयो। हामी 500 जनाभन्दा पछाडि छौँ, कसरी अगाडि आइन्छ? भद्रगोलले भयो होइन सर? सिस्टम ठिक लागेन, अरू सबै ठिक छ।
ठिक छ, सबै खुसी लाग्यो, रमाइलो लाग्यो।
फेरि फेरि आगे पनि यसरी राख्नु होला कार्यक्रम र व्यवस्था पनि गर्नु होला।
उमेरको हद हुने भने एउटा लेभल हुने नै सजिलो हुन्छ। तर कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम ल्याएर हामी आमा समूह दिदीबहिनीलाई यहाँसम्म ल्याउनु हुने यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दछौँ। म चाहिँ महिला स्वास्थ्य स्वयंसेविका पनि हो र 52 वर्षको उमेरमा म 105 नम्बरमा चाहिँ यहाँ आइपुगेको हो।
धन्यवाद।
पोखरी आमा समूह पोखरा 5, वडा नम्बर 5 पोखराबाट हामी यो आज म्याराथनले आयोजना गरेको दौड प्रतियोगितामा आमा समूह सफल के अरे भाग लिन सफल भएका छौँ। आयोजक टिमलाई धन्यवाद दिन चाहन्छौँ र यस्ता कार्यक्रमहरू आगामी वर्षहरूमा पनि फेरि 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 दोहोरिएर फेरि भाग लिन सकौँ, स्वस्थ बनौँ भन्न चाहन्छु।
रङ्गशालामा पहिलोपटक हो तपाईँहरू?
दौडमा भाग लिनलाई पहिलोपटक हो। एकदम खुसी छौँ, एकदम खुसी भएको छौँ यो अवसर प्रदान गरिदिनु भएको आयोजक टिमप्रति
धेरै धेरै धन्यवाद आयोजक टिमलाई।
सबैजनालाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण हाम्रो टिमबाट धन्यवाद आयोजक टिमलाई।
हस्।
समूहको टिमबाट हामी पश्चिम ठुली पोखरी आमा समूहको टिम हो। लगभग हामी सबैजना नयाँ नै होला रङ्गशालाभित्र।
आज त हामी बच्चै रहेछौँ जस्तो लाग्छ।
हस्, thank.
फेरि पनि यो कार्यक्रम ल्याउनु होला नि,
फेरि पनि यो कार्यक्रम ल्याउनु होला नि, फेरि पनि यो कार्यक्रम ल्याउनु होला नि, फेरि पनि यो कार्यक्रम ल्याउनु होला नि। फेरि पनि यो कार्यक्रम ल
नमस्कार, हामीहरू सङ्कल्प आमा समूह वडा नम्बर 10 औरदी क्षेत्र।
कस्तो लाग्यो आज दौडिँदाखेरि?
एकदम रमाइलो लाग्यो, बुढेसकालमा भाग लिन पाइयो, त्यही नै हो।
अनि तपाईँको त छेउमै छ नि त रङ्गशाला, दिनदिनै आयो हुँदैन?
खै भ्याउँदैन नि, बच्चा सानो छ।
दिनदिनै आउन पोख्न दिन्न अरे त हामीलाई त।
हामी यहाँको सदस्यता छैनौँ,
चार्ज तिरे पाइन्छ नत्र पाइन्न भनेर केटाहरू पठाउनुहुन्छ हामीलाई।
विजेता भाइ बहिनीहरू
हो?
अनि हामी त 3 दिनको थाहा भएर आएको कि सहभागिता लिन मात्रै।
अगाडि आउनु।
अनि आज दौडिँदा कस्तो लाग्यो त?
यसै गरी कविता मगर,
धन्यवाद यहाँहरूलाई।
मगर, सम्झना अधिकारी, साकिरा परियार, आशा केसी, 5जना नानीहरू अगाडि यतातिर आएर लाइनबद्ध भइदिन अनुरोध गर्दछु। स्कुलको भाइले प्रथम स्थान प्राप्त गर्नुभएको छ 5 किलोमिटरमा प्राप्त गर्नुभएको छ। यसै गरी नेपाल भूतपूर्व खेलाडी मञ्चका कार्य समितिका सदस्य भरत कुमार आले अनिल सिंहज्यूलाई पनि पुरस्कार समारोह वितरण समारोहमा सरिक भइदिनु हुन अनुरोध गर्छु। यसै गरी ज्यूलाई अगाडि आइदिनु पनि म आफ्नो गिफ्ट ह्याम्पर, प्रमाणपत्र र
खेलाडीको पालाको है।
पाता जानु पर्थ्यो बाबाजेको पालामा, मेला पाता जानु पर्थ्यो बाबाजेको पालामा, सातौँ स्थान हासिल गर्यो रङ्गशालामा, सातौँ स्थान हासिल गर्यो रङ्गशालामा।
आशिष सिग्देल भाइ, आशिष सिग्देल, आशिष सिग्देल भाइ कहाँ हुनुहुन्छ?
झोलाहरू छ भने।
प्रदेश खेलकुद परिषदका संस्थापक सदस्य सचिव, नेपाल ओलम्पिक कमिटीका निवर्तमान उपाध्यक्ष, रेस डाइरेक्टर, यो कार्यक्रमका रेस डाइरेक्टर आदरणीय तेजबहादुर गुरुङ दाईलाई उपस्थितिको लागि अनुरोध गर्दछु। नेपाल भूतपूर्व खेलाडी मञ्चका महासचिवज्यू, कोषाध्यक्षज्यू, सहकोषाध्यक्षज्यू, कार्यकारी सदस्यज्यूहरू, विभिन्न आदरणीय महानुभावहरू, यसै गरी कास्की जिल्ला खेलकुद विकास समितिका सम्पूर्ण आदरणीय उपस्थित महानुभाव
दिइरहेको छौँ कि पोखराको आमाहरू कति सचेत हुनुहुन्छ स्वास्थ्यको लागि। मैदानमा रङ्गशालामा आएर जो दौडिने अभियानमा हुनुहुन्छ, तपाईँहरू कति राम्रो देखिएको छ सबैको चेस्ट नम्बर लगाएर। यो फोटो खिचेर देश विदेशमा भएको छोरा छोरी भान्जा भान्जीलाई पठाउनुहोस्। We participated in Pokhara in 3 kilometer. अब हाम्रो फागुन महिनामा वार्षिक रूपमा हुने 20औं सिरिजको पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा तपाईँ दौडिनुहोस् अथवा आफ्नो टोलमा यसरी नै हाम्रो पोखरालाई चिनाउने काम गर्नुभएको छ। त्यही सम्मानमा हामीले यो कार्यक्रमको आयोजना गरिएको हो। म पुनः यहाँहरूको सुस्वास्थ्य सहभागिताको शुभकामना दिँदै हाम्रो यो कार्यक्रमलाई महत्त्व दिएर सिडिओ साहब पालिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद स्वागत गर्दै बिदा हुन चाहन्छु। र हाम्रो टेक्निकल भाइहरूले, टेक्निकल साथीहरूले यसको व्यवस्थापन छिटो गरिदिनु होला। धेरै धेरै धन्यवाद।
मन्तव्यको क्रममा प्रवेश गरिरहेका छौँ। आदरणीय प्रमुख अतिथि कास्की जिल्लाका श्रीमान प्रमुख जिल्ला अधिकारी।
यो कार्यक्रम नेपाल भूतपूर्व खेलाडी मञ्चद्वारा आयोजित यस कार्यक्रमका अध्यक्ष एवं सम्पूर्ण पदाधिकारीज्यूहरू, जिल्ला खेलकुद विकास समितिका पदाधिकारीज्यूहरू, प्रशिक्षकज्यूहरू, यो छनौट प्रतियोगिताका चाहिँ छनौट समितिका पदाधिकारीज्यूहरू र यहाँ यो म्याराथन प्रतियोगितामा उपस्थित सम्पूर्ण भाइ बहिनीहरू र आमा समूह, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण महिला दिदीबहिनीहरू, धेरै धेरै धन्यवाद छ। यो बिहान आज शनिबारको बिहानको समयमा यति बिहान बिहान सबेरै टाढा टाढाबाट चाहिँ यो खेलकुदको महत्त्वलाई बुझेर यो आफ्नो प्रतियोगितामा सहभागी हुन आउनु भएको छ। धेरै दिदीबहिनीहरूलाई हामीले यहाँ देखिरहेका छौँ यहाँको उत्साहलाई। सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद छ। यो खेलकुदलाई महत्त्व दिएर यो प्रतियोगितामा सहभागी हुन जुन उत्साह र जाँगर देखाउनु भएको छ, यो यहाँहरूको कायमै रहोस्। किनभने हाम्रो समयमा अहिले खेलकुदको चाहिँ यति धेरै महत्त्व छ, व्यक्तिको शारीरिक, मानसिक, संवेगात्मक सम्पूर्ण विकासको लागि, हामीलाई स्वस्थ रहनको लागि, हाम्रो शरीरलाई तन्दुरुस्त राख्नको लागि र अझ यसको एउटा टिममा टिम बिल्डिङको लागि, एकताको लागि, समूहमा काम गर्ने बानीको लागि, नेतृत्व विकासको लागि यसको धेरै महत्त्वपूर्ण चाहिँ छ। र यो मैले देखिरहेको छु यहाँ सबै समूह यो खेलकुदमा सहभागी हुने, प्रतियोगिताहरू आयोजना हुने राम्रो कल्चरको विकास भएको रहेछ। यो हामीलाई एकदमै जरुरी छ र यो खेलकुदमा हामीले राष्ट्रिय रूपमा मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा पनि एउटा चाहिँ खेलाडीहरूले नेपालको शिर उच्चो राख्नको लागि महत्त्वपूर्ण योगदान गरिराख्नु भएको छ र यसलाई महत्त्व दिएर यसमा संलग्न हुने, संलग्न गराउने यहाँ यो सम्पूर्ण पदाधिकारीज्यूहरू, नेपाल भूतपूर्व खेलाडी मञ्चका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु जो यसमा सहभागी हुनुभएको छ। उत्साहपूर्वक यहाँले सहभागिता जनाउनुहोला र यहाँको पनि उचित यहाँ मूल्याङ्कन हुनेछ। यहाँको आफ्नो स्वास्थ्य अवस्था, शारीरिक अवस्था हेरेर, हुन त यो प्रतिस्पर्धा नै हो, तर पनि स्वास्थ्यलाई पनि ख्याल दिँदै यो प्रतियोगितामा यहाँको एकदमै उच्च सफलताको लागि म सम्पूर्ण यहाँ चाहिँ सहभागी, यो म्याराथनमा सहभागी सम्पूर्णलाई चाहिँ म एकदमै धेरै धेरै शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
खेलकुद विकास समितिका
बत्ती गयो।
घडी सकियो। अब यहाँहरू अब दौडनको लागि एकदम तयार हुनु।
हजुरको नाम के हो?
राधादेवी पराजुली, सिम्पानी, वडा नम्बर 1 सिम्पानी।
कहाँदेखि आउनुभयो? ए, कति वर्षको हुनुभयो हजुर?
74 वर्ष भयो है।
ल रेडी है।
म यस्तोमा हिँड्न रमाइलो लाग्छ, सके नसके नि
5
दौड्न सक्नुहुन्छ?
सक्छु।
तपाईँ त साडी लाएर आउनुभएछ नि त।
साडी लाएर आएँ, साडी लगाउने आएँ नि, मेरो यही पोसाक मनपर्छ, यही पोसाक हो, यही मलाई सधैँ मनपर्छ, सधैँ लगाइराखेको।
2। अब अरू होइन, अब अरू बन्द, अब एकछिनपछि सुरु हुन्छ है। अब अरू एकछिनपछि सुरु हुन्छ है। ल आमाहरू चाहिँ उता लाइनमा बस्नुभयो हुन्छ। अब तपाईँहरूलाई 2-3 मिनटपछि हामी बल्ल।